आजको भिडियोमा कुखुराको चल्लालाई रानीखेत र गम्बारोको भ्याक्सिन कसरी दिने र के के सावधानीहरू अपनाउनु पर्छ भन्ने बारेमा कुरा गरौँ। ब्रोइलर होस् या लोकल कुखुरा, रानीखेत र गम्बारो यी दुई रोगको भ्याक्सिन अनिवार्य रूपमा दिनुपर्छ। यी रोगहरू लागेर कहिलेकाहीँ 100% सम्म पनि कुखुराको मृत्यु हुन सक्छ। त्यसकारण आजको भिडियोमा आँखामा भ्याक्सिन दिने तरिकाको बारेमा कुरा गरौँ। कुखुराको भ्याक्सिन 2 देखि 8 डिग्री सेल्सियसमा स्टोर गर्नुपर्ने भएकोले भ्याक्सिनको ढुवानी गर्दा कुल बक्स वा थर्मसको प्रयोग गर्नुहोला। भ्याक्सिन लिँदा 24 घण्टा बत्तीको सुविधा भएको ठाउँबाट मात्र भ्याक्सिन खरिद गर्नुहोला र भ्याक्सिनको एक्सपायरी डेट अनिवार्य रूपमा चेक गर्नुहोला। एक्सपायर भ्याक्सिन दिएर काम छैन साथीहरू, भ्याक्सिन त दिएँ तर रोग किन लाग्यो भन्ने कुरा आउँछ। त्यसकारणले भ्याक्सिनको एक्सपायरी डेट अनिवार्य रूपमा चेक गर्नुहोला। भ्याक्सिन सँगसँगै डाइल्युटर र सिरिन्ज पनि आएको हुन्छ। सिरिन्जको मद्दतले 2 ml जति डाइल्युटर लिने, 2 ml जति मैले डाइल्युटर निकालेँ। अब यो डाइल्युटर भ्याक्सिनमा हालेर एकछिन घोल्नुपर्छ। एकछिन घोल्ने र फेरि निकालेर डाइल्युटरमा मिक्स गर्ने। अब यो भ्याक्सिन दिनलाई तयार भयो। साना चल्लाहरूले धेरै बेरसम्म पानी नखाएर पनि बस्न सक्छन्, त्यसकारण साना चल्लाहरूलाई आँखा वा नाकमा भ्याक्सिन दिन प्रभावकारी हुन्छ। जुनसुकै माध्यमबाट दिए पनि साँझ वा बिहानको समयमा भ्याक्सिन दिन उपयुक्त हुन्छ र भ्याक्सिन घोल्दा छायामा राखेर प्रकाश नपर्ने गरी घोल्नुपर्छ। भ्याक्सिन तयार भइसकेपछि यसरी एक एक गरी प्रत्येक चल्लाको आँखामा एक थोपा हाल्नुपर्छ र भ्याक्सिन दिएको चल्लालाई अलग राख्नुपर्ने हुन्छ। कुखुरा वा चल्लालाई भ्याक्सिनेसन गर्दा 24 घण्टा अगाडि र 24 घण्टा पछिसम्म कुनै पनि एन्टिबायोटिक्स र पानी शुद्धिकरण गर्ने खुवाउनु हुँदैन। भ्याक्सिनेसन गर्दै गर्दा हातको तापले पनि खोप टाटिने भएकोले टाइम टाइममा आइसमा राख्दै भ्याक्सिन दिनुपर्छ। यसरी खोपलाई छिटो छिटो लगाएर सिद्ध्याउनुपर्छ। यदि चल्ला धेरै छन् भने 2-3 जना लागेर सकभर छिटो सकाउने गरी भ्याक्सिन दिनुपर्ने हुन्छ। यसरी तपाईँले आफ्नो घरको लोकल कुखुरा वा ब्रोइलर कुखुरालाई भ्याक्सिनेसन गर्न सक्नुहुन्छ।